यस कृषि कलेज लमजुङमा भएको यस ल्याबहरूमा चाहिँ यहाँ चाहिँ विभिन्न थरीका यहाँ चाहिँ भटमास, यो जौ, विभिन्न यहाँ चाहिँ मकैहरू, कोदो सबैको चाहिँ यहाँ यसरी बिउहरू यसरी राखेको छ। यहाँ यसरी कोदो मकै यसरी राखिएको छ। यहाँ चाहिँ यसरी राखेको छ। यहाँ ल्याब परीक्षणमा चाहिँ ल्याब परीक्षण गर्दाखेरि चाहिँ यहाँ ड्रेसहरू पनि रहेको छ। यहाँ यसरी ड्रेस लगाएर चाहिँ यहाँ प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। ड्रेसहरू पनि यहाँ यसरी झुन्डाएर राखिएको छ। यो चाहिँ हरेक बिरुवाहरूको चाहिँ बिउ राखिन्छ। यहाँ चाहिँ यस्तो प्वालहरूमा चाहिँ गोबर र माटो भरिन्छ। त्यसपछि चाहिँ गोबर र माटो भरिसकेपछि चाहिँ यहाँ यस्तो हरेक प्वालमा चाहिँ खोर्सानीको बिरुवा अथवा टमाटर जेको पनि यहाँ बिउ राखिन्छ। यहाँ चाहिँ मसिनो भएपछि यहाँ बिउ रोपेर चाहिँ यहाँ बिरुवा उत्पादन गरिन्छ। बिरुवा हुर्किसकेपछि चाहिँ टडेलमा गएर रोपिन्छ। यहाँ चाहिँ यो बिउ राख्नको लागि भाँडा रहेछ। यो पनि छ। यो पनि टिन तथा फलामले बनेको यो यसरी ड्याङ बनाएको ठाउँमा यसरी माटो कोर्न, झारहरू छन् यसरी गोड्नलाई यसरी यो प्रयोग गरिन्छ। यो देख्न सक्नुहुन्छ यो टिनको। यता यो साबेलहरू रहेछ, यो साबेलहरू पनि छ। यो साबेलहरू पनि माटो मिलाउनलाई कामको लागि प्रयोग गरिन्छ। यो माटो मिलाउनको लागि। यो चाहिँ बिरुवा रोप्नको लागि चाहिँ यसरी बिरुवा रोप्नको लागि चाहिँ यसरी घप्पै गाडिन्छ। त्यसपछि चाहिँ माथितिर तानिसकेपछि प्वाल बन्छ। घप्पमा त्यो ड्याङमा चाहिँ यसरी ड्याङमा यसरी गाडिसकेपछि यो ड्याङमा यसरी घप्पै गाड्ने, त्यसपछि फुत्तै निकाल्ने, त्यसपछि प्वाल बन्छ, त्यसमा चाहिँ बिरुवा रोपिन्छ। यो चाहिँ ड्याङ बनाएको ठाउँमा चाहिँ यसरी प्वाल बनाउनको लागि यसरी टिनको यसरी बनाइएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्सी, मुला, गाजर, खोर्सानी सबैको चाहिँ यहाँ यो नमुना यसरी राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ सिसाभित्र यसरी राखिएको छ माछा, विभिन्न केमिकल राखेर चाहिँ यो चाहिँ नकुन्ने चाहिँ बनाएर राखिएको छ। यो चाहिँ स्याम्पलको लागि यसरी राखिएको छ माछालाई चाहिँ। यहाँ सिसामा राखिएको छ यो जुन आलु देख्न सक्नुहुन्छ। यो आलु यो सिसाभित्र चाहिँ केमिकल मिसाएर चाहिँ यसरी यो चाहिँ आलु रहेको छ। यो आलु यता यो काउलीको जरा रहेछ। यो काउली माथितिर फुल चाहिँ छैन, तल जरा रहेको छ। यता तोरी रहेको छ। यो तोरीको यो कोसा सहितको दाना बन्छ, कोसा सहितको यसरी। यतातिर यो मेवा रहेको छ। यता टमाटरको जरा यसरी केमिकल मिसाएर यसरी राखेको देख्न सक्नुहुन्छ। यहाँ माछा विभिन्न थरीका माछा सिसामा चाहिँ केमिकल हालेर यसरी राखिएको छ। यो माछा पनि यसरी बिग्रिँदैन। यो चाहिँ यो माछा देख्न सक्नुहुन्छ। यो विभिन्न जातका माछाहरू यसरी राखिएको छ यहाँ सिसामा। यो पनि केमिकल मिसाइएको छ, पानीमा यसरी मिसाएर राखिएको छ। आदरणीय दर्शकहरू, यहाँले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनु होला। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ कमेन्टबाट पनि जानकारी गर्न सक्नुहुन्छ। मेरो कमी कमजोरी छ भने भनिदिनु होला, कमेन्टबाट पनि जानकारी गराइदिनु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्, धन्यवाद।